मैले अहिले बिहान समयमा चाहिँ सबै फाइटरहरूलाई बाहिर निकालिदिएको छु। अनि त्यसपछि लोकलहरूलाई पनि र हाँसलाई यहाँबाट निकालिदिएको छु होइन। अनि अघिल्लो भिडियोमा देख्नुभयो होला तपाईँहरूले, यो खोरमा चाहिँ हाम्रो हाँसले कोरली राखेको थियो। अनि यो चाहिँ हाम्रो यहाँबाट अब चल्ला चाहिँ निक्लिसक्यो अन्डाबाट, त्यही भएर तिनीहरूलाई खोर सिफ्टिङ गर्दैसकेँ। अनि यो अब यहाँको यो बच्चावाला परेवालाई चाहिँ हामी यहाँ तल सारिदिन्छौँ आज। गाइज, मेरो भ्लग चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। हेलो गाइज, गुड मर्निङ। तपाईँहरूलाई फेरि पनि आजको मेरो भ्लगमा स्वागत छ। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। गाइज, फेरि पनि म आजको यो बिहानी समयमा भ्लग बनाउन जाँदैछु होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। मेरो यो फार्मको चाहिँ अपडेट दिनको लागि म आज यहाँ फेरि तपाईँहरूको लागि भनेर उपस्थित छु। अनि मेरो फार्मको नयाँ पक्षीहरू देखाउन, अनि कति कुराहरू चाहिँ यहाँबाट गइसकेको छ, कति चाहिँ जानेवाला छ, त्यो सबै कुराहरू चाहिँ म आज तपाईँलाई देखाउँछु गाइज। मैले अघि देखाइसकेकै साँच्चै नै यहाँ हामीले चाहिँ फाइटरहरूलाई बाहिर छोडिदिएको छु होइन। धेरै दिन भयो नि त थुनेर राखेको, तिनीहरूलाई यसो खेल्नको लागि भनेर छोडिदिएको छु। अब एकछिनमा फेरि तिनीहरूलाई थुनिदिएर अरू कुखुराहरूलाई चाहिँ म बाहिर निकाल्छु। ओह, टोकिराखेँ। गाइज, हाम्रो यो सोनाली यहीँ छ है, 15-16वटा सोनालीलाई यहाँ राख्दैछु। अनि त्यसपछि यहाँनिर चाहिँ हाम्रो लोकल कुखुरा थियो, त्यो चाहिँ हामीले हिजो पठाइदियौँ होटेललाई। चारवटा, दुईवटा भाले दुईवटा पोथी थियो यहाँ। अनि त्यसपछि हामीले चाहिँ यहाँनिर हाँस लिएर आएको छ, एकदम क्युट क्युट हाँसको बच्चा, 11वटा बच्चा निक्लेको छ। म फेरि अहिले तपाईँलाई छोपेर समाएर देखाउँछु। यिनीहरूलाई बाहिर निकाल्ने हो। यहाँ यो सब खाली गरेर दिनमा चाहिँ यिनीहरूलाई थोरै थोरै समय भए पनि छोडिदिनुपर्छ बच्चाहरूलाई खेल्नको लागि। अहिले चाहिँ माउले छोपेर राखेको छ, त्यही भएर म यसलाई चलाउँदिनँ। यो यिनीहरू यत्रो भयो, यो बाउ फाइटर, माउ चाहिँ लोकल। अनि हाम्रो सधैँ जस्तो परेवा पोथीले चाहिँ यहाँ फुल कोमिराखेको छ। अब कहिले निक्लिन्छ यसको बच्चा थाहा छैन। अनि यिनीहरूको बच्चा पनि यत्रो ठुल्ठुलो भइसकेछ। अब बाहिर छोडिदियो भने त भाग्ने होला, बानी छैन। यसको बाबा उहाँ माथि बसिराखेको छ। अब यो खोरमा चाहिँ यिनीहरूलाई तल झारेर सेटिङ गरिदिन्छु। त्यसपछि यहाँ चाहिँ सोनाली यहाँ ओए टोक्छस्। ओहो, फाइटरको माउले चाहिँ लोकलको चल्लालाई टोक्छ। ए टोक्दो रहेछ। अरे अरे, तेरो काम छैन। अहिले हाम्रो अगाडिको हाँसहरू यत्रो ठुल्ठुलो भइसकेको छ गाइस। म छोपेर देखाउँछु। ए कता हो? यसको माउ टोक्न आएको लागि। भाग भाग, ल जा तल टोक्न आउँछ हो, खैसस् टोक्न आउँदो रहेछ। हाम्रो सोनाली गहुँ हालिदिएको छु। लडेर भाले धेरै, अब भाले धेरै भयो, ठुल्ठुलो पनि भयो होइन। पोथीलाई बिचरा, पोथीहरू त रेडी भएको छैन नि त अन्डा पार्नको लागि, सब पोथीलाई ठुङ्छ। भालेहरू यत्रो ठुल्ठुलो छिप्पिसकेको छ होइन। खासै वेट छैन। अब यिनीहरूलाई चाहिँ भिटामिन अलिअलि खुलाएपछि वेट अलि लिएपछि चाहिँ यिनीहरूलाई पनि पठाउने हो बाहिर। यत्रो धेरै पालेर मात्रै राख्नु त सकिँदैन। अब यिनीहरूलाई चाहिँ दिउँसोमा छोडिदिनलाई प्रयास गर्छु, हेरौँ कस्तो हुन्छ। अब चाहिँ म यो फाइटरहरूलाई थुनिदिन्छु है त गाइस। ओहो, सेतो सेतो, तर त्यो पछि ननिक्लेको अन्डामा झन् सेतो सेतो चल्ला थियो भन्छ। त्यो हामीले जुन फुटालेको अन्डा थियो नि, त्यहाँ त झन् सेतो सेतो चल्ला थियो, पुरै सेतो त्यहाँ दुईवटा मात्रै रहेछ। कस्तो मजाले बाहिर निकाल्नु पऱ्यो कि हिँडेको हेरौँ। ल ल, जा, जा, तल, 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 तल। ओइ, हिँड, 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 तल, हिँड, तल, तल, तल।
यिनीहरू डढा।
ओइ, तल हिँड, तल, तल। छिटो हिँड, ओइ। डराएको हिँड।
चारवटा, माथि आउँछ झन्। पाँचवटा, छवटा, सातवटा। उता हिँड, उता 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 हिँड, उता हिँड। माथि नजा न। रुवा जस्तो चाहिँ निक्ल्यो है। यता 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 यता। पानी के धपाउनु
हेर न, धेरै हुँदा त कस्तो राम्रो देखिँदो रहेछ है।
गाइज, यो हाँसको बेबी यस्तो क्युट छ, पेन्गुइन जस्तो टुकुर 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 हिँड्छ यसको ग्रुपमा। यस्तो राम्रो क्युट देखिन्छ। आमा खोजिरहेछ, ट्यु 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 गर्छ अझै। कराइराखेछ, कस्तो क्युट छ। ओहो, धन्नै भयो, धन्नै भयो, यसले मेरो कपडामा उइ खस्यो खस्यो। गाइज, यो मेरो हातबाट आम फालेको है, धन्न भुइँमा खसेन, यहाँभित्र गयो, चाहिँ गयो आफ्नो आमासँग। बस, म चलाउँदिनँ धेरै, यिनीहरूलाई थुनेरै राखिदिन्छु। गाइज, अहिले चाहिँ दिउँसोको 3:30 भयो होइन। अब यहाँ चाहिँ अलिक शीतल भइसकेको छ। यहाँ यता पछाडि बिरुवाले गर्दा घाम छेकेको छ। कुखुरा चाहिँ गर्मीले आत्तिराखेको छ। म चाहिँ अब छोड्दैछु है गाइज। कुखुराहरू आत्तेछ, म चाहिँ निकाल्छु अब। पानीमा आउनुपर्छ, यहाँ आउँछ बढी यिनीहरूले। यिनीहरूलाई चाहिँ ढुङ्गा पनि खानुपर्ने हुन्छ क्या, त्यही भएर छोडिदिनु पनि पर्ने हुन्छ बेला बेलामा। म चाहिँ समय मिलाउँदा, समय मिल्दाखेरि चाहिँ म छोडिदिइरहेको हुन्छु। जा उठ जा। जा। निक्लिँदैछ। तलपट्टिको अझै बाँकी छ। उड्छ ले। कहाँ होला उडेर? एकदम असाध्यै मनपर्छ होइन। म चाहिँ यिनीहरूलाई बेला बेलामा घाँस काटेर दिन्थेँ। यहाँ हाम्रो पछाडि चाहिँ यहाँ तलपट्टि चाहिँ घाँस पालेर राखिराखेको थियो, तर कसले चाहिँ आएर हेर्नु सोड्दैन नसोडी सबै घाँस चाहिँ काटेर लग्दैछ। अब कुखुरालाई मैले दिने भनेर मम्मीलाई पनि सोधेको थिएँ, थाहा भएन भन्ने कुरा गर्नुभयो। यहाँ चाहिँ अरूले घाँस काटेर लग्दो रहेछ गाइस। अनि म चाहिँ अब यिनीहरूलाई शीतल चिनीको पत्ता चाहिँ यहाँबाट यताबाट तोडेर दिन्छु, अनि यिनीहरूले चाहिँ मजाले खान्छ क्या। अब यहाँ चाहिँ अलिक ठुल्ठुलोहरूलाई मात्रै छोड्दैछु, यहाँ पनि छ सानो त, यिनीहरू चाहिँ अहिले एकछिन नछोड्ने, त्यही भएर यिनीहरू यहीँ बसोस्। र दुई तिनवटा कुखुरा झर्नै रहेछ त्यहाँबाट। जा उठ जा जा। हट, कति लड्छ हौ। कुखुरालाई चाहिँ थुन्नु पर्ने भयो होइन। माथि जाँदैन यार, अलिकता मात्रै गयो। कान्छालाई पठाइदिनु त। कुखुराहरू अलिकता चाहिँ गएछ। अब यहाँनिरको बस्नेहरू चाहिँ गयो। हाँस गयो। यतै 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 उड्दै हिँड्दै गरेछ हौ। आज चाहिँ माथिको कुखुरा चाहिँ गयो होइन। अब चाहिँ हामीले यसलाई थुनिदिन्छौँ अनि पानीहरू राख्नुपर्ने भए राखिदिन्छौँ गाइज। आजको लागि चाहिँ भिडियो यति नै। अब अर्को भिडियोमा भेटौँला। भिडियोलाई चाहिँ अहिलेसम्म हेरिदिनु भएको लागि धन्यवाद। आउँदो भिडियोलाई पनि हेरिदिनु होला। अन्त च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला गाइज। हस् त, बाई बाई।